मकालु हिमालय अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। दर्शकवृन्द, आज म यहाँको निम्तोलाई स्वीकार्दै यहाँ म झापाको यो गोलधाप भन्ने ठाउँमा आइपुगेको छु। दर्शकवृन्द, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु कि दर्शकवृन्द, यहाँ किराँत हाङसाम सम्यक माङहिम मन्दिरमा म छु। विशेष गरेर यहाँनिर सत्यहाङमा किराँत धर्म मान्नेहरूले विशेष गरेर यहाँनिर पूजा गर्नुहुन्छ र विशेष आज म किन आएँ भन्ने कुराहरू दर्शकवृन्द तपाईँहरूलाई म बिस्तारै जानकारी दिँदै जानेछु र यहाँका गतिविधिहरू तपाईँहरूलाई म देखाउँदै जानेछु। दर्शकवृन्द हेर्दै जानुहोला। सेवारो, स्वागत छ तपाईँलाई।
धन्यवाद सेवारो, धन्यवाद तपाईँको मकालु टेलिभिजनबाट तपाईँ यस झापा जिल्लाको दक्षिण बेल्टमा रहेको हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोलधाप नुनथला किराँत हाङसाम साम्यो माङहिममा तपाईँ आएर तपाईँले यसरी चाहिँ यो संसार माध्यम लिएर आउनुभएकोमा म यस हाङसाम साम्यो माङहिमको अध्यक्षको हैसियतले तपाईँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको जुन अब यो माङहिम मन्दिर भनौँ होइन, यहाँनिर चाहिँ आज खास तपाईँहरूको भइरहेको कार्यक्रम के हो?
हजुर,
कार्यक्रम कस्तो कार्यक्रम होला त्यो पनि?
यो विशेष गरी म यो कार्यक्रमको लागि म जानकारी गराउन चाहन्छु। यो कार्यक्रम भनेको 2081 साल कार्तिक 7 गते हामी यो माथि के अरे चाहिँ चाराली उहाँ चाहिँ नि त्यो हात्तीलेदा यता अरू साथीहरू सबै बसेर यो किराँत धर्मावलम्बी महानुभावहरू सेवासाहबहरू हामी बसेर एउटा सल्लाह गऱ्यौँ।
हजुर। हजुर हजुर
यो 2081 साल पुस 9 गते यो माङहिमको मुख्य पुजारी चन्द्रकला योङयाङको बर्थडे जन्मदिवस हुनु गएको कारणले गर्दा त्यो दिन यो आज पुस 4 गतेको लागि हामी त्यतिखेर के निर्णय गऱ्यौँ त भन्दाखेरि हाम्रो के अरे चाहिँ महागुरु फाल्गुनन्दज्यूको उहाँको चाहिँ नि प्रत्यक्ष उहाँको चेलाबुलाहरू चाहिँ नि एउटा वृद्ध अवस्थामा हुनुहुन्छ, 95-96 वर्ष पुगेको मान्छेहरू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ नि अब यो संसारबाट चाहिँ विलिन हुने अवस्थामा छ। त्यसो हुँदाखेरि अहिलेसम्म उहाँलाई के अरे एउटा सम्मान गरिएको छैन। त्यसो हुँदाखेरि यो के अरे चन्द्रकला युमाको बर्थडेको दिन यो चाहिँ नि पुस 9 गतेको कार्यक्रमलाई विरोध गरेर सबै ठाउँको चाहिँ नि सेवासभा सबैलाई बोलाएर हाम्रो चाहिँ नि 4जना चाहिँ नरबहादुर केरुङ लगायत 4जना वृद्धहरूलाई चाहिँ सम्मान गर्ने भनेर निर्णय गरियो।
हजुर हजुर
त्यो अनुरूप आज 2081 साल आज पुस के अरे 9 गते मङ्गलबारको दिन हामी भव्य र सभ्यको साथ यो नुनथला माङहिम किराँतेश्वर हाङसाम संयोग माङहिममा आज कार्यक्रम भइरहेछ।
हजुर हजुर
अब हामीले अहिलेसम्मको समयमा चाहिँ नि यहाँ कार्यक्रम भव्य भइराखेको छ। यो कार्यक्रमको कुरामा अहिले चाहिँ नि 12 बज्नु लाग्यो। यहाँ चाहिँ चन्द्रकला युमाको चाहिँ नि उहाँको माङ्गेना शिर उठाउने कार्यक्रम सेवा सभा गुरुहरू भव्य र सबै साथ गरिसक्नु भएको छ। उहाँको अब अहिले जुन के अरे एउटा टिका आशीर्वाद प्रदान आदान प्रदान के अरे भइरहेछ र अब एकैछिन पछाडि अब चाहिँ एउटा खुल्ला सत्र एउटा चाहिँ नि अब मन्तव्यको कुरा अनि के त्यहाँदेखि चाहिँ कार्यक्रम चाहिँ नि सम्मानको कार्यक्रम अब सुरु हुनु गइरहेको छ।
हजुर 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 हजुर
र तमाम के अरे चाहिँ हाम्रो के अरे धर्मावलम्बी महागुरु फाल्गुनन्दको चेलाबुला तमाम के अरे हाम्रो चाहिँ दाजुभाइ अथवा दिदीबहिनी बुवा आमा सबैलाई म जानकारी गराउन चाहन्छु।
ए हजुर
आज अत्यन्तै भव्य र सभ्य र ऐतिहासिक जस्तै अब चाहिँ महागुरु फाल्गुनन्दको प्रत्यक्ष अब चेलाहरू चाहिँ पाउन सकिँदैन।
हजुर हजुर
त्यसकारण त्यही कारणले आज हामीले यहाँ चाहिँ भव्य र सभ्यको साथ हामीले चाहिँ के अरे गरेर हामीले सम्मान गर्नु गइरहेको छौँ। र अरू चाहिँ नि साथीभाइ दाजुभाइ तथा दिदीबहिनी के अरे चाहिँ महागुरुको चेलाबुलाहरूलाई चाहिँ नि अरू फेरि फेरि पनि त्यस्तो खालको वृद्ध चाहिँ त्यस्तो खालको आजको कार्यक्रममा सम्मान गर्नु छुटेकोहरूलाई पुनः फेरि पनि फेरि फेरिको कार्यक्रममा गर्ने म जानकारी गराउन चाहन्छु। र आजको प्रमुख अतिथि भनेको चाहिँ नि स्वामी के अरे चाहिँ नि वासुदेव प्रपन्नाचार्यज्यू आइसक्नु भएको छ।
हजुर ओहो हजुर
आजको प्रमुख अतिथि उहाँ रहनुहुनेछ। र चाहिँ यो नौवै जिल्लाको लगभग सेवासाब र वृद्ध वृद्ध सेवासाब के अरे माङहिमको अध्यक्षहरू सबै यहाँ उपस्थित भइसक्नु छ र यहाँ व्यापक रूपमा कार्यक्रम अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। धन्यवाद सेवारो, नमस्कार।
धन्यवाद सेवारो। ल,
ल अहिले छुट्टै।
नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो पृथ्वीमान रुङमाङछा बान्त हो।
आज हामी यहाँनिर यो मन्दिर कहाँको मन्दिर हो र कुन मन्दिर हो, यसको विषयमा सबै तपाईँहरूले भनिदिनुहोस् त ल।
यो मन्दिर चाहिँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 गोल्दाप नुनथला किराँतेश्वर हाङसाम सामयोग माङहिम मन्दिर हो।
हजुर हजुर हजुर। अब दर्शकहरूलाई पनि अलिकति प्रश्न पारिदिउँ कि किराँतेश्वर मन्दिर भनेर चाहिँ हामीले कसरी बुझ्ने होइन? मानौ म पनि अलिकति अनभिज्ञ छु यस विषयमा, तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् त।
अब यस विषयमा त हेर्नुहोस्, म पनि अब यसको पुजारी यानि कि सेवा सावा यो
हजुर
महागुरुको जुन हाङसाम सामयोग जो शिवलय माङहिमको जुन यो किराँत धर्मको बारेमा मलाई त्यस्तो ज्ञान छैन।
हजुर हजुर हजुर
त्यो अक्षर त्यो लिपिहरू मैले पढेको छुइनँ, म त्यस्तो विज्ञ पनि होइन।
हजुर हजुर
मैले जानेको यही नै हो। अब किराँतीहरूले कसरी मान्ने भन्नु पनि होइन, त्यो मान्ने भन्नाले अब यो एउटा ओमकार परिवार हो।
हजुर हजुर।
त्यसमा अब जो अब मैले जाने अनुरूप अब सेवा सावाहरूले नै उहाँहरूले चाहिँ मभन्दा पनि यसबारेमा चाहिँ उहाँहरूले नै प्रश्नहरू पार्न सक्नुहुन्छ।
ल, मैले बिचैमा फेरि टोके जस्तो भयो अलिकति है।
होइन, हजुर
ओमकारको कुरा आयो र यहाँ हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ ओम भन्ने चाहिँ एउटा हिन्दू संस्कारमा पनि छ होइन त?
हजुर हजुर हजुर
र ओम भन्नाले मैले अघिल्लो भिडियोहरूमा पनि मैले अग्रज व्यक्तिहरूसँग चाहिँ यो ओमको विषयमा मैले केही प्रश्नहरू गरेको थिएँ र आज यही प्रश्न फेरि तपाईँलाई पनि म गर्दैछु।
हजुर
यो ओम जस्तो ओम भनेर चाहिँ यहाँनिर गरिँदो रहेछ, यो ओम किन भनिन्छ र यो हिन्दूभित्र पर्ने हो कि किराँतभित्र पर्ने हो?
हजुर हजुर।
विशेष यो तपाईँमा कतिको जानकार छ यो कुराहरू?
मैले जाने अनुसार चाहिँ र मलाई के अरे ओम भन्नाले हिन्दू आदि इत्यादि चाहिँ म जान्दिनँ।
हजुर हजुर हजुर।
मैले गुरुदेवहरूबाट सिके अनुरूप, उहाँहरूले मलाई सिकाए अनुरूप चाहिँ वैदिक सनातनीमा चाहिँ ओमको चाहिँ आदि र अन्त्य छैन भनेर चाहिँ यसरी नै सिकाउनु भएको थियो र यसरी नै मैले जाने।
ओ हजुर हजुर।
यसको आदि र अन्त्य छैन। अब महागुरुले अब जो कि उहाँले पनि ओमै भनेर चाहिँ अम भनेर चाहिँ उहाँले चाहिँ अब सम्बोधन गर्नुभएको छ। अब त्यो मैले तपाईँलाई अघि नै भने कि मलाई अब ओमको बारेमा चाहिँ यिनै हुन् र मैले जाने अनुरूप र अब यतापट्टि अब महागुरुले पनि यही नै तिमीहरूले ओमकार गर्नु, ओमबाटै सुरु गर्नु, ओमको पनि ओमको भनौँ हामीले प्रयोग गर्दा चाहिँ यसको आदि र अन्त्य छैन भनेर चाहिँ भन्नुभएको मैले गुरुदेवहरूबाट सुनेको हुँ। अब त्यस्तो जानकार चाहिँ म होइन।
हुन्छ, अब म तपाईँलाई यस विषयमा यहीँ रोक्दै आजको यो कार्यक्रम तपाईँहरूले गर्दै गर्नु आँट्नु भएको यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो र आज हामी मन्दिरकै हेरफेरीमा छौँ र यो विशेष कस्तो खालको कार्यक्रम हो भनिदिनुहोस् न।
हजुर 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 हजुर। अब यो कार्यक्रम भन्नाले आजको चाहिँ अभिनन्दन कार्यक्रम हो।
हजुर हजुर, अभिनन्दन।
यो अभिनन्दन कार्यक्रममा चाहिँ हामीले चारजना गुरु गुरुआमाहरूलाई उहाँहरूलाई चाहिँ सम्मान गर्न गइरहेका छौँ।
हजुर हजुर
अनि उहाँहरू चाहिँ अब भनौँ एउटा हाम्रो किराँत सम्प्रदायमा
हजुर हजुर
एक त उहाँहरू अब उहाँहरू जति उहाँहरूभन्दा अग्रज चाहिँ मैले देखिरहेको छुइनँ, सायद मैले नदेख्न सक्छु, नभेटाउन सक्छु।
हजुर हजुर।
अब त्यसैले उहाँहरूलाई चाहिँ मतलब कि अब उहाँहरू चारजनालाई चाहिँ अभिनन्दन यानि कि उहाँहरूलाई चाहिँ गर्न गइरहेको हो।
ए ए हुन्छ, आज कार्यक्रम अब हुँदैछ, अब अभिनन्दन कार्यक्रम रहेछ भन्ने बुझियो।
हजुर हजुर
हुन्छ, तपाईँसँग केही क्षणपछि फेरि म तपाईँसँग केही कुरा गर्दै अहिलेलाई चाहिँ भने छुट्यौँ है त।
हवस् त, धन्यवाद।
हस् त, नमस्कार। सेवा र हजुरको नाम अनि परिचय भनिदिनुहोस् त।
सेवा। म श्रीप्रसाद सिगु मेरो नाम।
हजुर,
म किराँतेश्वर मुजोलुङ युमा माङिन चारालीबाट हो।
चारालीबाट।
हजुर
तपाईँ र मेरो यो भेट भनेको दोस्रो चोटि है गुरु, र आज फेरि हामी भेट भएका छौँ र विशेष आजको यो कार्यक्रम कस्तो हो र के विषयमा कार्यक्रम भइरहेको छ त्यो पनि भक्तजनहरूलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भनेर।
हजुर हजुर, दोस्रो यो हाम्रो यो कार्यक्रम भनेको चाहिँ हाम्रो एउटा पृथ्वीले बोकेर आकाशले छोपेको मा बाल योगेश्वर बालकुमारी, बाल ब्रह्मचारी बालकुमारी हाम्रा यहाँ नुनथोला यो माङहिमको हाङसाम माङहिमको उहाँ चाहिँ हाम्रो माता हुनुहुन्छ।
हजुर हजुर। ओहो हजुर। बालकुमारी माता हजुर।
अब पृथ्वीले किराँत कुलमा आज महागुरु फाल्गुनन्दको अनुयायी गरेर बाल ब्रह्मकुमारी बसे भएर उहाँले जुन यो योगदान दिनुभयो त्यस्तो चिज यो पृथ्वीले बोकेर आकाशले छोपेकोमा काहीँ पनि पाइँदैन।
हो।
किराँत कुलमा उहाँले यति त्याग गरेर चाहिँ नि यस नुनथोला माङहिममा उहाँले बसेर उहाँको चाहिँ आज हामीले सम्पूर्ण भक्तजन अनुयायीहरूले चाहिँ नि उहाँको चाहिँ अब जन्म उत्सव उहाँको बर्थडे उहाँ हाम्रो चाहिँ मङ्गेना चोलुङ भन्छ।
हजुर हजुर।
माङ भनेको चाहिँ के हो त भन्दाखेरि माङ भनेको यो दृष्टिभन्दा टाढा,
हजुर
यो दृष्टिले देख्न सकिँदैन।
हजुर।
तर भगवान हुन्, तर भगवान त हुनुहुन्छ, तर कस्तो हुनुहुन्छ त भनेर चाहिँ नि यदि हामीले मुन्दुमी कुरोलाई चाहिँ विश्लेषण र व्याख्या गर्दाखेरि त्यो तिनीहरूको इन्क्लिनिङ फेस वा सर्वाङ्गीण रूप चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ हाम्रो मुन्धुममा आदि अनादिकालदेखि भएको यो मुन्धुमी ले चाहिँ र हाम्रा आध्यात्मिक ज्ञानमा हामीहरू पहिलेदेखि भइआएको चाहिँ हाम्रो माङ्गेना गर्ने चाहिँ नि एउटा हाम्रो सिस्टम छ किराँत कुलमा।
हजुर हजुर हजुर। सिस्टम त भनेपछि म अलिकति तपाईँलाई बोल्दा बोल्दै रोकेँ जस्तो हो।
यो
जस्तै यहाँ अब के भन्नु, माता भन्नुभयो होइन, ब्रह्मचारी जस्तै नै भन्नुभयो नि त, ब्रह्मकुमारी बालकुमारी।
हजुर, ब्रह्मकुमारी, बाल ब्रह्मकुमारी भिजुक्षी, उहाँ भनेको चाहिँ भिजुक्षी को अर्थ चाहिँ बाल ब्रह्मकुमारीको अर्थ नै भिजुक्षी हो।
हजुर।
उहाँ चाहिँ नि अविवाहित भएर सम्पूर्ण तन मन धन चाहिँ नि वचन कर्म सम्पूर्ण त्यागेर अरूमा गृहस्थी आसन त्यागेर उहाँलाई चाहिँ नि तन मन धन वचन कर्मले चाहिँ उहाँले जुन कर्म गरेर हामीलाई महागुरु फाल्गुनन्दको जुन मार्गदर्शन र उहाँको जति पनि दिव्य उपदेशलाई उहाँले प्रचार गर्ने उहाँले चाहिँ प्रयत्न गर्नुभयो।
बिजुक्षी। हजुर हजुर।
उहाँले चाहिँ माङसँग गरेर उहाँले जे दिव्य ज्ञान उहाँलाई प्राप्त छ त्यो अनुसारले तदनुसार हामीलाई चाहिँ सम्प्रेषण गर्नुभयो। यो नुनथोला मा यो मन्दिरमा म पनि पहिल्यैदेखि नै उहाँसँग उहाँकै हामी चेला हौँ। उहाँ त अब उहाँ जस्तो त हामी पुग्न सक्दैनौँ। म त एउटा गृहस्थी आसन चाहिँ मा बसेको मान्छे हो, उहाँको जस्तो त हाम्रो त त्यो हविगतै पुग्दैन।
हजुर हजुर।
हामी अब यो जुनी त के कति जुनीमा हामी त्यो सक्दैनौँ उहाँको जस्तो।
पुग्दैन।
त्यसले गर्दाखेरि उहाँको चाहिँ नि अब अघि मैले कुरा अलिकति जोडेँ, त्यसले गर्दा इन्क्लाइनिङ फेस वा सर्वाङ्गीण रूप चाहिँ के भनेको छ त हाम्रो मुन्धुमले भन्दा केना
हजुर हजुर हजुर।
तपाईँ नै हो प्रत्यक्ष भगवान भनेको चाहिँ नि तपाईँ नै हो। यो संसारमा तपाईँभन्दा प्रत्यक्ष भगवान कोही पनि हुन सक्दैन,
स्वयं मतलब स्वयं आफू होइन त?
स्वयं तपाईँ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँ हुनुहुन्छ र यो संसार छ। तपाईँ हुनुहुन्छ भने को छ, के छ? त्यस कारणले तपाईँको पूजा हुन्छ यहाँ
हजुर। हुन्छ, अब हामी सर्टकटमै जाउँ, होइन।
र यो चराचर। ल
अब आज विशेष त यहाँनिर जन्म उत्सव नै मनाउँदै हुनुहुन्छ होइन,
जन्म उत्सव र हाम्रो सम्मान, सम्मान भनेको हजुर ल
सम्मान कार्यक्रम। हुन्छ, तपाईँलाई धन्यवाद है त। अहिलेलाई चाहिँ हामी केही क्षणपछि तपाईँसँग फेरि कुरा गर्नेछौँ है त। हवस्, सेवा।
हवस् हवस्।